नागरिक समाजका जागरुक साथीहरूसँग प्रत्यक्ष संवाद गरिरहेका छौँ जिल्ला जिल्लामा। यसै क्रममा हाम्रो अर्को एक्सन के हुन्छ भन्दा अदालतलाई धम्क्याउने, संसार अदालतको सबैभन्दा ठुलो मानहानि गरेको छन् भने अहिले खड्ग प्रसादजीले गर्नुभएको छ कि कसैले पनि यो पुनर्स्थापना गर्नै सक्दैन भनेर त्यसको विरुद्धमा अदालतलाई नै सजिलो होस् भनेर सहयोगी बन्दै 12 बजे पर्सि हामी बालुवाटार राष्ट्र ब्याङ्क चोकमा चाहिँ हामी भेला हुँदैछौँ र प्रदर्शन गर्दैछौँ। सम्भवतः अर्को गिरफ्तारी हुनेछ, फेरि संसारभरि समाचार आउनेछ। चोलेन्द्र शमशेर श्रीमानहरूलाई सजिलो हुन्छ, उहाँहरूलाई अप्ठ्यारो छ भने सजिलो हुन्छ, हामीले भन्न थालेका छौँ। तर तपाईँहरू फेरि एउटा भ्रमबाट मुक्त रहनुहोस्। आन्दोलनमा जसले धाराहरू सञ्चालन गर्छन् हामी अरूको विरोध गर्दैनौँ, हामी आफ्नो कर्म गर्छौँ। त्यसै दिन सायद 2 बजेतिर बृहत नागरिक आन्दोलन भनेर जुन अहिले नयाँ सुरु भएको छ उहाँहरूको पनि कार्यक्रम होला, हाम्रो त्यो संयुक्त होइन। हामी तीनवटा कुरा प्रश्न गर्छौँ। एक, सिद्धान्तको कुरामा जस्तो सुकै घटना होस्, हामी घृणा र नेपाल विखण्डनको वकालत गर्ने कुनै पनि कृत्यमा हाम्रा साथीहरू संलग्न हुँदैनन्, त्यस्ता व्यक्तिहरूसँग हामी सहकार्य पनि गर्दैनौँ। कोही व्यक्ति कुनै पनि आन्दोलन या समाजमा छन् भने हामी त्यहाँ जाँदैनौँ र मौन सेयर पनि गर्दैनौँ। दोस्रो कुरो, नागरिक आन्दोलनको बारेमा नाम बेच्ने प्रयासहरू सुरु भएको छ। जस्तो म देख्दछु के छ भने 62-63 सालमा जुन लोकतन्त्र र शान्तिका लागि नागरिक आन्दोलन जुरुक्कै उठ्यो त्यो पटाक्षेप भइसकेको छ, हामीले त्यसको विसर्जन गरिसकेका छौँ। किन भन्दाखेरि त्यो एउटा ठुलो इतिहास, गणतन्त्र स्थापना, लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि नाम कमाएको इतिहासलाई अरू घटनासँग जोड्नुभयो भने असफलतासँग जोडिन सक्छ। 2066 सालमा तत्कालीन राष्ट्रपतिको विवादास्पद कदममा ठिक थियो बेठिक थियो म अहिले चर्चा गर्न चाहन्न। हाम्रा स्ट्यान्डहरू हामीले गलत थियो पनि भनेका छैनौँ, तर हाम्रो अभियानको पनि व्यापक आलोचना भयो। हामी रिभ्यू गर्छौँ। हामीलाई एउटा ज्ञान के प्राप्त भयो भने गणतन्त्र स्थापना भइसकेपछि त्यही नामलाई फेरि प्रयोग गर्न हुन्छ कि हुँदैन, हामी एउटा निचोडमा पुग्यौँ। निचोडमा पुगेपछि त्यो विसर्जन भइसक्यो। त्यसलाई नाम जोडेर यो पुस्तान्तरण हो या हस्तान्तरण हो भनेर कसैले भन्नु हुँदैन। नयाँ आन्दोलन गर्ने हो भने रहर हुनेहरू सबै आन्दोलनमा आयो हुन्छ। इतिहास बनाउने यो बेला हो। इतिहास किनभने हिजोको पुस्ताले इतिहास बनायो, आजको पुस्ताले लेख्छ, भोलिको पुस्ताले पढ्छ। 62-63को आन्दोलनको इतिहास अहिले पढिँदैछ। तपाईँहरू जो हुनुहुन्छ यहाँ जागरुकहरू, नयाँ इतिहास बनाउने भने आउनुहोस् प्रतिगमनको यो आन्दोलनमा, विरुद्धको आन्दोलनमा, शान्ति समाजको अभियानमा सामेल हुनुहोस्। र म 12 बजे पर्सि यहाँहरू सबैलाई शान्ति समाजको विशुद्ध पवित्रतावादी धारमा आधारित पर्सिको अभियानमा जुलुसमा सामेल हुन विरोध प्रदर्शनमा म आमन्त्रण गर्दछु। म तीनवटा कुरा विशेष स्मरण गर्छु। एक, 62-63को त्यो कालखण्डमा जब माघ 19 पछि शाही सत्ताले नेताहरूलाई बन्दी बनायो, आदरणीय प्रकाशमान सिंह र म नेपाल प्रहरीको 1 नम्बर गणमा एउटै कोठामा हामी बन्दी बनाइएका थियौँ। आज हामीलाई त्रास लाग्न थालेको छ, कता कता त्यही दिशातर्फ त हामी गइरहेका छैनौँ। यो गिरिजा बाबुले प्रतिनिधि सभा विघटन गरे जस्तो, मनमोहनजीले गरे जस्तो, या शेरबहादुरजी र सूर्यबहादुरजीले विघटन गरे जस्तो यो विघटन होइन। यो विघटन भनेको संविधान नै विघटन गर्ने प्रक्रियाको सुरुवात हुन सक्छ तपाईँ मौन बस्नुभयो भने। त्यसैले सबै जागेका छन्। जाग्दाखेरि हामीले प्रश्न भनेका छौँ, दुईटा हिसाबमा चाहिँ प्रतिनिधि सभा विघटनको निर्णय सदर हुन सक्छ सर्वोच्चमा। त्यो के हो भने 2 र 2 जोड्दाखेरि 5 कुन अवस्थामा हुन्छ? मगज खुस्केको अवस्थामा। श्रीमानहरूको मगज खुस्केको छ भने यो सदर हुन्छ, नभए यो हुँदैन। धेरै व्याख्या गर्नु पर्दैन। दोस्रो, ओलीजी र विद्यादेवीजी गोटी मात्रै हो। यो सदर हुने बित्तिकै बुढा नीलकण्ठलाई विश्वासमा लिएर रामशाह पदबाट यो सदर गराउन सकियो भने उहाँहरू पनि फालिनुहुन्छ। त्यसपछि संविधान च्यातिँदै जान्छ। त्यो पातामा 47 सालको संविधान अनि 17 सालको संविधानको पाना टाँस्ने षड्यन्त्र भइरहेको छ। त्यो षड्यन्त्रलाई परास्त गर्नका लागि पनि जागरुक हुने बेला आयो। चोलेन्द्र श्रीमानको बारेमा त कुरा गर्दा म न्यायालयको बारेमा धेरै टिप्पणी गर्न चाहन्न। मलाई एउटा कुरा आज पनि सम्झना छ कि 2074 सालमा जब सुशीला कार्कीमाथि महाभियोग लाग्यो सर्वोच्चको प्रधान न्यायाधीशको रूपमा, त्यो बेला मलाई केही साथीहरूले भन्नुभयो बसन्तपुरमा सभा छ, तपाईँले आएर बोलिदिनु पर्यो। म, कल्याण श्रेष्ठजी र डाक्टर गोविन्द केसीजी त्यहाँ बोलेका थियौँ। प्रेसले लेख्यो नागरिक समाज सडकमा आयो। चोलेन्द्र शमशेरजीको त्यो निर्णय, पुनर्स्थापनाको निर्णय सुशीला कार्कीको बारेमा कतिपयले त्यसलाई दन्तकथा जस्तो पनि भनेका छन्। म त्यसतर्फ जान चाहन्न, तर उहाँले दुईटा कुरा लेख्नु भएको छ। पृष्ठभूमिमा, पुनर्स्थापनाको पृष्ठभूमिमा एउटा मेरा सहकर्मी साथीहरूको पनि अनुहार अँध्यारो देख्छु भन्नुभएको छ। आज सर्वोच्चका 4 जना पूर्व प्रधान न्यायाधीशहरूले कुनै पनि संविधानको धारा आकर्षित हुँदैन भनेर वक्तव्य दिनुभयो र कतिपयले भने मानहानि भयो अदालतको या उनीहरूले बोल्नु हुँदैन थियो अदालतमा विचाराधीन भन्ने कुरा। 40 वर्षसम्म न्यायका लागि कलम घोटेका मात्रै होइन र हड्डी पनि घोटेका न्यायाधीशहरूलाई सर्वोच्चमा विचाराधीन मुद्दामा बोल्नु हुन्छ हुँदैन थाहा थिएन होला र त के भने न्यायालयलाई फोहोर पार्न लाग्यो। डेरामा बसेका न्यायाधीशहरू डेरा छोडेर जाँदा हिसाब हुन्छ। सेटिङ भयो। सेटिङ कसरी भयो भने एउटा सेटिङको उदाहरण आइसकेको छ। अनि बेन्च फिक्सिङ भयो। 21 जना न्यायाधीश मध्ये 19 जना न्यायाधीश बसेर कोभिडको बारेमा चाहिँ निर्णय गरिएको छ भने हामीले भन्यौँ कि तपाईँ ठुलो घेरामा लानुहोस्। गिरिजा बाबुले विघटन गर्दा 11मा फैसला भएको छ, विश्वनाथजी सहित 7-4 भएको छ। शेरबहादुरजीले गर्दा 11का 11मा एकातिर फैसला भएको छ। सूर्यबहादुरजीले गर्दा 6-3ले चाहिँ सिफारिस राजा वीरेन्द्रलाई फिर्ता पठाएको छ। त्यस्तै मनमोहनजीले गर्दा 8-3बाट न्यायाधीशहरूले फैसला गरेको छ। कल्पना गर्नुहोस्, गिरिजा बाबुले विघटन गर्दाखेरि संसद विघटन गर्दा फरक पृष्ठभूमिमा 47को संविधानमा ती 4जना फरक मत लेख्ने न्यायाधीशलाई बहुमत बनाएर एकजना विश्वनाथजीलाई राखेको भए परिणाम के हुन्थ्यो? ठ्याक्कै उल्टो आउँथ्यो। 52 सालमा विश्वनाथजीको नेतृत्वमा 8-3 भएको छ फैसला। मानिलिनुहोस् 3जना ती असहमत न्यायाधीश त्रिलोक प्रताप राणा सहित र बाँकी 2जना विश्वनाथजी सहित राखेको भए ठ्याक्कै फरक निर्णय आउँथ्यो। शेरबहादुरजीले जब राजा वीरेन्द्रले सुझाव माग्नुभयो 6-3 छ, त्यो 3जना असहमत राख्ने र चाहिँ 2जना फरक राखेको भए निर्णय ठ्याक्कै उल्टो आउँथ्यो भने यो निर्णय ठुलो घेरामा लाँदा प्रधान न्यायाधीशले सानो घेरामा ल्याउनु भयो। विवादास्पद न्यायाधीशलाई कनिष्ठलाई बढाउनु भयो, वरिष्ठलाई मिचेर शङ्का पैदा भयो। त दोस्रो चोलेन्द्र शमशेर श्रीमानले के लेख्नुभयो भने हामीले भन्न बाध्य भएको, सहकर्मीहरूको अनुहार अँध्यारो देख्छु भन्नुभयो। अँध्यारो मात्रै होइन, भोलि सडकमा पनि आउनुहुन्छ, पर्सि गिरफ्तारी पनि दिनुहुन्छ, किनभने तपाईँको यो व्यवस्थालाई च्यात्न पाइँदैन। तपाईँको दोस्रो प्रसङ्ग म सम्झिन्छु, मेरो अलिकति घाँटी बसिसकेको छ जिल्लामा बोल्दा बोल्दा म छोट्याउँछु कि चोलेन्द्र शमशेर श्रीमानको निर्णयमा के लेखिएको छ भने दोस्रो त्यो पुनर्स्थापनामा सुशीला कार्कीजीको नागरिक समाज पनि सडकमा उत्रिसकेको अवस्था भएकोले म पुनर्स्थापना गर्छु भनेर लेखिएको छ। धेरै वकिल साथीहरूलाई थाहा छैन। आज हिजो म मात्रै उत्रिएको थिएँ, तर आज म मात्रै होइन, डाक्टर पाण्डे सहित हामी सबै जागृत छौँ। पुराना प्रधान न्यायाधीशहरू जागृत हुनुहुन्छ। पछिल्लो कालखण्डमा सत्याग्रहीको रूपमा ख्याति कमाएको डाक्टर गोविन्द केसी सडकमा आइसक्नुभयो विरुद्धमा थेग्न सक्नुहुन्छ। तपाईँहरूले लोकतन्त्रको बारेमा जुन अत्याचार गर्नुभएको छ, गाउँ गाउँ जागृत हुँदैछ। खड्गप्रसादजीको बारेमा मलाई थाहा छैन यो ठिक हो कि बेठिक हो अखबारले छापेको, तर गगन थापाजीको मैले भाषण सुनेको पढेको थिएँ अनलाइनमा कहीँ, कीर्ति प्रसाद ओली भनेर। कीर्ति प्रसाद मात्रै होइन, महाकीर्ति प्रसाद हो। किन महाकीर्ति प्रसाद हुन्? एकजना चेलाको म उदाहरण दिन्छु। भक्तपुरबाट जितेका उहाँका एकजना चेला हुनुहुन्छ, नाम लिन पनि लायक हुनुहुन्न, महेश बस्नेतजी। 2065 सालमा माओवादीको सरकार गठन भइसकेपछि माओवादीहरूले त्यो हत्या गलत थियो, हामीले त्यसको विरोध गरेका छौँ। पैसा राख्न दिएको रामहरि श्रेष्ठजीलाई यातना दिँदा दिँदै मृत्यु भयो। अघि त्यो एउटा प्रकरण। महेश बस्नेतजीले किताब लेख्नुभयो, आत्मकथा। किताबमा गर्वका साथ के लेख्नुहुन्छ भने उहाँ त्यो रामहरि श्रेष्ठको दाजु भएर एफएममा मैले इन्टरभ्यू दिएको छु, किनभने टेलिभिजन जस्तो अनुहार दिँदैन थियो भनेर भनेको छ। त्योभन्दा ठुलो कृत्य संसारमा के हुन्छ? म मोरङमा थिएँ, मोरङमा महेश बस्नेत मार्काका मान्छेहरू गएर के भने मोरङ जस्तो ठाउँमा जहाँबाट मधेस आन्दोलन उठ्यो लाहानबाट र मोरङबाट, यो सङ्घीयता अब प्रदेशसभा खारेज गर्नुपर्छ, 2/3 दिनुहोस् भनेर सङ्घीयता विरुद्ध सुरु भएको छ। मधेसलाई जिस्क्याउन थालिएको छ। अब आउनुहोस्, यो संविधान च्यातियो भने एकपटक पाना, यो ठिक थियो बेठिक थियो नजाउँ, असंवैधानिक छ सबैले भने। क्षेत्रवाद, अतिवाद, धार्मिक अतिवाददेखि लिएर चाहिँ हिंसा सबै बौरिन थालेको छ। नेपाललाई 50 वर्ष पछाडि धकेल्ने प्रयत्न भएको छ। खड्गप्रसादजीको बारेमा मलाई धेरै दुःख छैन। मालिक सन्किनुभयो, सन्किएपछि थन्किनुहुन्छ, तर सेवकहरूले मालिकको उपचार गर्नु पर्थ्यो, सम्झाउनु पर्थ्यो। सेवकहरू पनि सन्किएको देख्दा र चाहिँ नाङ्गै हिँडेको देख्दा हामीलाई दुःख लागेको छ। जोरपाटीमा पनि थुप्रै मान्छे नाङ्गै हिँडिरहेका छन्। राणाहरूको भारदारलाई गाली गर्ने जरुरी छैन, तपाईँको पञ्चहरूलाई गाली गर्ने अब स्थिति रहेन, ज्ञानेन्द्र शाहका समर्थकहरूलाई गाली गर्ने स्थिति भएन। तिनीहरूलाई प्रतिस्थापन खड्गप्रसादजीका चेला चपेटाले गर्नुभयो। हेर्नुहोस्, इतिहासमा एउटा आवेग बढेपछि नियन्त्रणमा हुँदैन। 7 सालमा श्री 3 मोहन शमशेर महाराजलाई के लाग्थ्यो अरे भने बढी से बढी भयो मैले गद्दी छोड्नु पर्ला, मेरो भाइ अझ क्रूर छ, खुङ्खार छ, बबर शमशेर श्री 3 प्रधानमन्त्री हुन्छ भन्नुहुन्थ्यो होला। तर राणा साई नै गयो। पञ्चायतको अन्तिम कालखण्डमा कतिपय दरबार निकट मानिसहरूले भन्थे बढी से बढी भयो मरिच मान्छे जानुहुन्छ, त्यसैले लोकेन्द्र बहादुरलाई प्रधानमन्त्री बनाएको थियो, पञ्चायत नै गयो। आन्दोलन लन्च भइसकेपछि 62-63मा ज्ञानेन्द्र शाह त भन्नुहुन्थ्यो म टुट्छु तर झुक्दिनँ, बढी से बढी भए मैसँग दरखास्त हाल्न आउने हो, म प्रधानमन्त्री फेरिदिन्छु, मन्त्री परिषदको अध्यक्षता म त्याग गरिदिन्छु, तर राजतन्त्र नै गयो। खड्गप्रसादजी त जानुहुन्छ, भविष्य छैन, राजनीतिक रूपमा जानुहुन्छ, तर खड्गप्रसादजीको पछाडि कोही काङ्ग्रेस त समाप्त हुने होइन शेरबहादुरजीहरूको कारणले प्रश्न उठेको छ। म त्यही प्रश्न जिल्लामा उठेको प्रश्न म प्रकाशमान सिंहजीसँग राख्न चाहन्छु। एक तपाईँहरूकै प्रयासले असंवैधानिक भन्नुभयो भने किन पुनर्स्थापना भनेर हिचकिचाउनुहुन्छ? जनताले प्रश्न सोधे। तपाईँहरूले प्रतिगामी भन्नुभयो, प्रतिगामी भनिसकेपछि तपाईँ विभिन्न प्रदेशमा नाफा घाटाको हिसाब गरेर खड्गप्रसादजीसँग सरकार बनाउनुहुन्छ भन्नुभयो भने तपाईँहरूलाई पनि प्रतिगामी भन्दा परिणाम के हुन्छ? खड्गप्रसादजी त बग्नुहुन्छ, भोलि कहीँ काङ्ग्रेस त बग्ने होइन। यद्यपि मैले उल्लेख गरिसकेँ, जिल्ला जिल्लामा साना साना मसिना शिशु नदी जस्ता लहरहरू काङ्ग्रेसको उठेको छ। काङ्ग्रेसलाई त्यही दिशामा अगाडि बढ्नको लागि म आग्रह पनि गर्दछु र मूल्यको राजनीतिमा, निष्ठाको राजनीतिमा फेरि एकपटक परीक्षा भएको छ, तपाईँहरूले जनतालाई विश्वासमा लिने आयो। म अन्त्यमा यहाँहरूसँग फेरि निवेदन गर्छु दुईटा कुरा भनेर। एक पहिलो कुरो मैले तराईमा पनि भने कि 63 सालपछि हाम्रा केही साथीहरू, मधेसका नागरिक समाजका साथीहरूको म प्रति धेरै गुनासो रह्यो। संविधान लागू गर्ने कुरामा नाकाबन्दीको विरुद्धमा हामी तीव्र रूपमा उठ्यौँ। हामीले भन्यौँ संविधान कमजोर छ तर बलियो बनाउनुपर्छ। उहाँहरूले कालो दिन भन्नुभयो। आज उहाँहरू मधेसका साथीहरू जसले कालो दिन र कालो संविधान भन्नुभयो, यो संविधान मर्न लाग्यो भनेर सडकमा आउनुभएको छ। जसले उत्कृष्ट संविधान भने खड्गप्रसादजी र विद्यादेवीजीले च्यात्नतिर लाग्नु भएको छ। यो एउटा फरक प्रसङ्ग हो।